तपाईँहरूको आजको कार्यक्रम चाहिँ नि राष्ट्रिय परिवर्तन पार्टीको कार्यक्रम हो यो।
हजुर हजुर हजुर, राष्ट्रिय परिवर्तन पार्टीको कार्यक्रम चाहिँ होइन, यो जुन यो जेनजी मुभमेन्ट भन्ने एउटा उहाँहरूको संस्था छ, जसरी कार्यक्रम चलाइरहनु छ खासमा चाहिँ उहाँहरूको हो।
अहिले नाम यहाँनिर सानो कुरा छुँदैन। हामीलाई सुनवाई स्टुडेन्ट सोसाइटीबाट पनि कार्यक्रमको लागि भनेर 4 पिस चाँदी उहाँहरूले पनि संलग्न गर्नुभएको थियो।
र अहिले जेनजीको जति पनि चारवटा पार्टी खोलेको छ आधिकारिक रूपमा, चारवटा पार्टी खोलेको छन्, उहाँहरू सम्पूर्णलाई जानकारी गराउनु भएको छ र बोलाउनु पनि भएको रहेछ, निमन्त्रणा दिनुभएको छ र मलाई पनि दिनुभएको थियो।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। सुनवाई स्टुडेन्ट सोसाइटी सुन भएर thank you.
र अगाडिदेखि नै भाइ बहिनीहरूले भनिरहेको थियो कि तपाईँहरू आउनु, तपाईँहरूको के छ समस्या होइन, के अहिलेको सरकारले के कस्तो तपाईँहरूको बारेमा भूमिका खेलेको छ र यो पार्टी खोलेर नै अगाडि बढ्ने चाहिँ तपाईँ एक स्वयं घाइते पनि कसरी चाहिँ किन यो विचारपट्टि जानुभयो होइन। हिजोको र जेनजीको भावना त त्यो थिएन होइन, पार्टी खोलेर राजनीति गर्ने त त्यो थिएन, अब त्यो कुराहरू किन भए भन्ने खालको कुरा चाहिँ तपाईँ त्यहाँ प्रस्तुत भइदिनु, सबै समस्या राखिदिनु होइन। त्यो पार्टी खोल्ने निर्णय कसरी गर्नुभयो र अन्य साथीहरूलाई पनि बोलाएको छ, अन्य जति पनि म बाहेक चारवटा, म त अब घाइते स्वयं होइन, घाइतेहरू सबैलाई अग्रसर गरेर चाहिँ मेरो पार्टीमा सबैलाई समावेश गरेर अगाडि जानुपर्छ भनेर। म बाहेक अन्य पनि हुनुहुन्छ तिन चारजना जेनजी, जो जेनजी समूहबाटै खोल्नु भएको छ, उहाँहरू पनि आउनुहुन्छ र उहाँहरूसँग पनि भेटघाट गरेर केही सरसल्लाह गरेर कुराकानी पनि गर्छ भनेर चाहिँ यो कार्यक्रममा आएको थिएँ।
Hello, सम्पूर्ण भोलिन्टियर मित्रहरू, हामी सबैजना चेयरहरू गरेर हुनुहुन्छ।
अब कारणवश उहाँहरू आउनु भएन, त्यही हो, आफ्नो कुराहरू राख्नु आयो।
हामी सरसफाइ गरेर हामी सबैजना एकैपटक नै हामी जोड्नेछौँ।
तपाईँहरू पनि छुट्टा छुट्टै पार्टी खोल्नु कारण चाहिँ के हो तपाईँहरूको?
हाम्रो यहाँको सम्पूर्ण
हजुर,
छुट्टा छुट्टै पार्टी खोल्नु कारण चाहिँ के हो तपाईँहरूको?
व्यवस्थापन यहाँहरू नगरिदिनुहुन्छ विनम्र आग्रह गर्दछु र भोलिन्टियर मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छुट्टा छुट्टै पार्टी खोल्नुको कारण भनेको अब आफ्नो विचार हुन्छ। सबैको जेनजीको धारणा एजेन्डाहरू भनेको चाहिँ हिजो जे थिए त्यही नै हुन्। तर अब एउटा कारणवश भनौँ न, अब अन्य पार्टीहरू चाहिँ के कसरी खोले मलाई थाहा भएन होइन, के धारणा उहाँहरूसँग मेरो भेटघाट छैन। तर मैले चाहिँ यो पार्टी खोल्नुको निर्णय के हो भन्दाखेरि हिजोको र जे जति पनि आन्दोलन भए, हामी जस्तो रियल आन्दोलनकारीहरू हाम्रो मागहरू लिएर एउटा ज्यानै फ्यालेर भनौँ न, देश बनिन्छ कि सुध्रिन्छ कि भनेर यो भाइ जस्तो सनातन भाइ जस्तो र म जस्तो राजेश पौडेल जस्तो युवाहरू हुन् नि त। तर अब अहिले के छ भने अवसरबाजीहरू पनि त हुन्छन्। हामीले लिएको अहिले यो माहौल कसरी क्रिएट भयो भन्दाखेरि त अहिले जनता, सम्पूर्ण जनताहरूले के खोजिरहेको छ भने नयाँ चेन्ज, परिवर्तन खोजिरहेको छ नि त। परिवर्तन खोज्दै गर्दाखेरि अहिले पार्टी खोल्नेहरूको लर्को छ, हेर्नु होइन, पार्टी खोल्नेहरूको लर्को छ र उहाँहरूले त भोलि गएर ठाउँमा पुग्नुभयो भने त त्यो हाम्रो भावना त बुझ्नुहुन्छ भन्ने के ग्यारेन्टी छ त? हिजो जनयुद्धमा हुम्मेकोहरू पनि त अहिले हेर्न सक्नुहुन्छ प्रत्यक्ष होइन। अहिले घाइतेहरू कहाँ छन् त? उनीहरूको अवस्थाको बारेमा अहिले कसैले सरकारले उनीहरूले सत्ता चलायो होइन, तर त्यहाँ कसैले पनि बुझेको छ नि त, छैन नि त। त्यही भएको कारणले गर्दाखेरि ठिक छ पार्टी खोलौँ, जेनजीको एउटै भावना, यो पार्टी त्यो पार्टी नभनौँ, एकै हुँ, मैले पनि त्यही हो भावना।
हजुरहरूलाई जानकारी गराउन चाहे, यहाँ हामीले एउटा मोबाइल भेटेका छौँ र यदि कसैको छ हो भने हजुरले आएर लक खोलेर हजुरले लान सक्नुहुनेछ।
र के हो भने तर हामी जस्तो मान्छेलाई पनि, हामी घाइतेहरू पनि हामीलाई चाहिँ पछाडि पारेर उहाँहरू मात्रै अगाडि जाने काम चाहिँ नहोस् भन्ने धारणाले चाहिँ हामीलाई पनि समावेश गरियोस्।
यहाँ एउटा मोबाइल भेटिएको छ, हजुरलाई त्यो जानकारी गराउन चाहे।
जुनसुकै पार्टी खोले भने जेनजीको पार्टी भन्ने बित्तिकै घाइते र शहीदको परिवारहरूलाई चाहिँ समावेश गरियोस् भन्ने धारणाले चाहिँ अगाडि बढ्यो।
पार्टी एकता हुने सम्भावना कतिको छ तपाईँहरू बिचमा?
सम्भावना यो सबै उहाँहरूको जुन एजेन्डा छ, धारणा हाम्रो पनि एकै हो र निरन्तर हाम्रो टिमहरू उहाँहरूसँग समक्ष गएर कुरा गरिरहेको छ, उहाँहरूले पनि फोन कल गरिराख्नु भएको छ। अब अहिले उहाँहरू पनि आफ्नै आफ्नो क्षेत्रबाट भनौँ न, अब हामी यसरी कार्यक्रम गर्दै हिँडिरहेको छौँ, म यसरी हिँडिरहेको छु, उहाँहरू पनि एकजुट हुनुपर्छ, एक हुनुपर्छ भन्ने नै धारणा हो।
यो जुन फोन छ यहाँनिर छुटेको रहेछ, यो फोन हजुरहरू कसैको हो भने हामीसँग यहाँ स्टेजमा रहेको छ र हजुरहरूले कसैले आज लिनु भएन भने पनि हामी यहाँनिर हाम्रो
भोलि गएर हामी एकै हुन्छौँ, एक नभइकन त हाम्रो अस्तित्व पनि त रहेन, अस्तित्व पनि रहँदैन।
सुदन गुरुङको जुन टिम छ नि,
हजुरहरूले लिन सक्नुहुनेछ।
हजुर
उहाँहरूको कोशी संयोजकले चाहिँ के लेख्नुभयो
हजुर
वडा प्रभारी कार्यालयबाट
भने तपाईँहरू चाहिँ परिचालित हो, यो कार्यक्रम आधिकारिक होइन
हजुर,
हजुरहरूले यो फोन लिन सक्नुहुनेछ।
भनेर उहाँले सोसल मिडियामा स्ट्याटस लेख्नु भएको छ नि, तपाईँहरू परिचालित त होइन नि?
कसैको हराएको छ भन्नुभयो भने उहाँहरूलाई इन्फर्म गराइदिनु होला।
परिचालित कुनै पनि हालतमा होइन। म त एक स्वयं घाइते पनि हो होइन, र म के पनि भन्न चाहन्छु नि, हिजो पनि देशको लागि गएको हो होइन, देशको लागि देशमा परिवर्तन आओस्, सुशासन आओस् होइन, आमूल परिवर्तन आओस् भनेर गएको हो।
धन्यवाद।
र अहिले आएर चाहिँ क्षणिक यो आफ्नो अङ्गै गुमाइसकेको छु होइन, र देशकै लागि नै ज्यान पनि अर्पण गरौँ होइन। अनि त्यस पछाडि यो जति पनि शहीदहरू थियो, मेन त शहीदहरू र 76जना मरेको त्यो बालबालिका भाइ बहिनीहरूलाई चाहिँ न्याय होस्। हिजोको जस्तो, हिजोको जुन आन्दोलनप्रति त्यो धोका भएको थियो नि उहाँहरूप्रति, उहाँहरूको जुन त्यो धारणा थियो, विचार थियो, त्यसको विपरीत भयो होइन। तर अब यो आन्दोलनले चाहिँ त्यो बाटो, यो आन्दोलनबाट चाहिँ त्यो बाटोमा नजाउन् र जति पनि जुन अगुवाहरू छन् होइन, यो अहिले जेनजीको अगुवाहरू भन्ने आइरहेको छ नि, सम्पूर्ण जे जति पनि जेनजीको अगुवाहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने म यहीँबाट हामी त्यो फाल्टु परिचालित यताउता भन्दा पनि उहाँहरू कहाँबाट परिचालित हुन् होइन, हामी कहाँबाट परिचालित हुन् त्यो हुनुभन्दा पनि।
सुदन गुरुङको टिम नै आधिकारिक टिम हो, सेन्जीको आधिकारिक समूह चाहिँ त्यो हो, सरकारै उसैले बनाएको त्यो टिमले भन्ने कुरा छ, तपाईँहरू चाहिँ पछि आउनुभएको भन्ने कुरा छ कि उहाँहरूको चाहिँ।
हजुर, त्यो त अब यस्तो अवस्थाले पनि देखाइहाल्छ नि सर, को रियल हो को फेक हो भन्ने कुरो त होइन।
फेरि
हिजो हामी त त्यो एनजिओ आइएनजिओ भनेको त नसुनेको युवाहरू, म पनि त्यही स्वयं हो, मलाई पनि थाहा थिएन। अहिले पछि आएर यो फेसबुकतिर हेर्दाखेरि एनजिओले आइएनजिओले के केले के केले बनाएको सरकार भन्छ, तर मलाई त्यो सम्बन्धी ज्ञान पनि छैन, केही थाहा पनि छैन।
भने सुदन गुरुङहरू चाहिँ बाहिरबाट फन्डिङ भएको हो नि त उनीहरू।
त्यही त को परिचालित हो भन्ने कुरो त, तर मलाई त त्यो स्वयं पनि थाहा थिएन। भनिसकेपछि म उहाँहरूसँग जोडिनु, अब मेरो टिम सम्पूर्ण यो जे जति पनि भाइहरू छन् होइन, सानो बच्चाहरू, उहाँहरूलाई त्यस्तो त्यो भनेको चाहिँ एक खालको दोष लगाएको जस्तो हो होइन। अब सक्नुहुन्छ हामीलाई पनि सँगसँगै लिएर जानु होइन। सुदन गुरुङलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने सक्नुहुन्छ भने हामी जस्तो रियल जेन्जीलाई होइन, यदि तपाईँमा देश बनाउन सक्ने शक्ति छ होइन, भावना छ, मनमुटुबाट छ भने हामी जस्तो रियल जेन्जीहरू थिए, जे हाम्रो भावनाहरू जे थियो होइन, सबैलाई समेटेर अगाडि लानु होइन सक्नुहुन्छ भने। यदि सक्नु हुँदैन भने तपाईँ जस्तो युवाहरू अरू पनि छन्, अन्य पनि छन्, पिएचडी होल्डरहरू मसँग अहिले जोडिराख्नु भएको छ होइन, सम्पूर्ण पढे लेखेको युवाहरू छन्। यदि सक्नु हुँदैन भने यो आरोप प्रत्यारोप यता त्यता लाउने काम नगर्नु, तपाईँ छोडिदिनु, म सक्दिनँ भन्नु। अब यसरी यो हाम्रो यो बलिदानलाई चाहिँ एउटा यिनीहरू चाहिँ खराब हुन् होइन, परिचालित हुन् भनेर चाहिँ बिन्ती छ, त्यो नगरिदिनु।
सरकारले पनि फेरि सुदन गुरुङकै टिमलाई मात्रै वार्तामा बोलाएको देखिन्छ नि सर।
यस्तो हो, हामी यो अहिले म एउटा खुट्टा लिएर यो दौडिनुको कारण के हो भने भोलि गएर सुनै हुँदैन नि त। अहिले के हुँदैछ भन्दाखेरि उसको मान्छेहरूले मात्रै न्याय पाइरहेको छन्। अहिलेसम्म पनि मैले घाइते कार्ड पाएको छुइनँ। म यो सानो हो त घाइते, खुट्टा गएको छ, खुट्टा गएको छ, मेरो यत्रो छोरी छ, 45 वर्षको उमेरमा आमा विदेश गई, छोराको खुट्टा लाउनु म सहयोग गर्छु भनेर कोही त न्याय पाएको। अब अहिले नै तिनीहरूले गर्दैनन् भने भोलि गएर गर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? के छ त उहाँहरूबाट के कस्तो आश राख्नु त हामीले?
भनेपछि यो तपाईँहरूको बाध्यता पो रहेछ है सर यो पार्टी खोल्नु।
त्यही भएर यो बाध्यता हो पार्टी खोल्नु भनेको। मलाई नेता बनिनु छैन, म सुनकाम मेरो हातमा सिप छ, मलाई सोध्नु फिकलमा को छ तपाईँको चिनजानको मान्छे होइन, सोध्नु म कति पोख्त कालीगढ हो भनेर म सुनचाँदीको जुनसुकै डिजाइन दिए पनि बनाउन सक्छु र मेरो घर परिवार आमालाई सुख शान्तिले पालिरहेको थिएँ। मलाई राजनीतिमा आउन, यो नाम चिनिन, मिडियाको अगाडि आउनको लागि यो सबै गरेको होइन। तर हिजो जे जति नै भएको थिएँ जनयुद्धमा पनि मेरो दिदीहरू पनि त्यसरी होमिएको थियो, तर अहिले पेट पाल्नको लागि उनीहरू ठाउँ ठाउँमा पुगे। जस्तै अगाडि जो आएको थियो नि अग्रजहरू, उनीहरू ठाउँ ठाउँमा पुग्नुभयो, तर पछिको मान्छे चाहिँ पछि नै पऱ्यो क्या। अहिले नानी यत्रो यत्रो भान्जा भान्जीहरू छोडेर यहीँनिर लिएको छु मैले, विदेश गएर चाहिँ दिदी विदेश गएर अहिले उयो गर्नु परिरहेको छ। तर मैले चाहिँ मेरो धारणा के हो भने यो पार्टी खोल्ने यता त्यता मलाई नेता बन्नु छैन, तर हामीलाई पनि समावेश गरियोस् न त, बोलाइयोस्। मेरो यो के मामुली हो, दुनियाँ अमेरिकादेखि वार्तामा बोलाएको छैनन्, वार्तामा बोलाएको छैनन् र उनीहरूले त के कस्तो भइरहेको छ अहिले नै देश बनाउनुपट्टि त लागेको छैनन् पनि नि त।
सुदन गुरुङहरूले हजुरलाई वार्तामा एकचोटि बोलाएको छैन है।
उनीहरूको मान्छेलाई मात्रै लाँदैछ, उनीहरूको देखिएको अगाडि आउने घाइतेहरूलाई मात्रै। म पनि त यो सानोतिनो कुरा हो त, ठुलो घाइते हो नि त, मलाई खोइ त घाइते कार्ड पाएको छुइनँ अहिलेसम्म। त्यो राज्यले जुन 20,000 रुपियाँ पैसा दिएको छ अरे, त्यो पनि त्यो धरी पनि पाएको छैन।
सर तपाईँ चाहिँ आन्दोलनमा चाहिँ कसरी जोडिनु भयो सर? हजुर चाहिँ आन्दोलनमा चाहिँ कसरी जोडिनु भयो जेनजी?
आन्दोलनमा कसरी जोडेँ भन्दाखेरि यो मेरो 24 गतेको घटना हो। अब म अलिकति भावुकै छु भनौँ न, मलाई अरूको यो पीडाहरू देख्दाखेरि आफ्नो जस्तो लाग्छ होइन। मलाई बार बार सम्झाइरहेको थिएँ, मेरो श्रीमतीले पनि त्यहाँ नजानु है यस्तो यस्तो हुँदैछ, तर त्यो काठमाडौँको घटनाहरू मैले प्रत्यक्ष हेरिरहेको थिएँ। म काम गर्दै थिएँ अनि मेरो कामहरू हतार हतार सकेर त्यही हो, अब यस्तो बेलामा जानुपर्छ। अब देश यो सानो सानो भाइ बहिनीहरूलाई त्यसरी मारिरहेको देख्दाखेरि मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ र मेरो त्यही थियो भावना, यो मलाई भ्रष्टाचार कता के कसले कमायो, नेताको छोराछोरीको लाइफस्टाइल कस्तो छ भन्नेपट्टि छ, त्यो पनि छ गुनासो होइन, तर त्यसको त्यत्रो धेरै गुनासो थिएन क्या। त्यो केटाकेटी लडेको चाहिँ स्कुल ड्रेसमा लडेको देखिसकेपछि मन थाम्न नसकेर गएको हो।
तपाईँ यसलाई गोली चाहिँ कहाँ लागेको छ?
गोली भन्दा पनि मेरो यस्तो गोली लागेर चाहिँ मसँगै गएको एकजना दाइ ढल्नु हो, अनि त्यो भाग्दा भाग्दै चाहिँ मलाई त थाहा भएन, मेरो खुट्टा चुट्टिने बित्तिकै मैले त हेर्न सकिनँ होइन, पर ऊ छुटेको देखेँ, हे भगवान् किन आएछु नि अब जस्तो भने यसरी आवेशमा चाहिँ आउँ हुँदैन रहेछ थिएछ अब भनेर चाहिँ मलाई एउटा एक खालको उयो चाहिँ भयो अब आफ्नो त्यस्तो अवस्था देख्दाखेरि होइन। तर पछि थाहा भयो कि हस्पिटल लगिसकेपछि अब बाँच्छु बाँच्दिनँ त्यो थाहा थिएन, बाँचिसकेपछि त्यहाँ डक्टरहरूले भन्नु सिलिन्डर पड्केर चाहिँ चोइटाएर अनि मेरो खुट्टा छिनेको रहेछ।
कुन ठाउँमा? काठमाडौँ रहेछ?
हजुर, मेरो यो बिर्तामोडमा हो।
काठमाडौँमै हो सर तपाईँ यस्तो भयो? बिर्तामोड। ए बिर्तामोडमा घाइते हुनुभयो। ए तपाईँको व्यवसाय पनि बिर्तामोडमा?
हजुर, म एउटा त्यही सुनचाँदी सम्बन्धी काम गर्दै बसिरहेको थिएँ, विगत 2 वर्षदेखि बसिरहेको थिएँ। र यो कुरा चाहिँ नेगेटिभ नलिदिनु होला, मेरो अहिले एउटै मात्रै धारणा भनेको म
सर एउटा हजुरहरूलाई हर्क साम्पाङज्यूको एउटा आह्वान छ, तपाईँहरू चाहिँ हाम्रो पार्टीमा जोडिदिनु भएदेखि राम्रो हुन्थ्यो, मिलेर जानु पर्थ्यो कि भनेर उहाँले स्ट्याटस पनि लेखिराख्नु भएको छ तपाईँहरूको आन्दोलनलाई मेन्सन गरेर आजको यो कार्यक्रममा मेन्सन।
हजुर हजुर हजुर,
हर्क साम्पाङप्रतिको तपाईँहरूको धारणा, तपाईँको पार्टीको धारणा के छ सर?
पार्टीको धारणा यस्तो हो, हामी जोडिनु भन्दा पनि उहाँ हो नि त अग्रज होइन, उहाँले चाहिँ बुझाएर होइन यसरी गर्नुपर्छ यसरी जानुपर्छ भनेर आउँदाखेरि त हामीले त उहाँ भयो, बालेन भयो, रवि लामिछाने त सबैजनाले समर्थन गरिरहेको छ नि। तर उहाँहरू नै जुन हामीले आश गरेर चाहिँ एउटा सरकार ढाल्यौँ होइन, भोलि नेतृत्व गर्ने मान्छे को हो त? म नेता बन्नको लागि त त्यहाँ गएको होइन नि त। म त अलरेडी सुन काम गरेर पैसा कमाएर घर परिवार सुख शान्तिले बसिरहेको मान्छे हो त, किन जानु त्यहाँ आन्दोलनमा? तर यो नेताहरूबाट चाहिँ अब हुँदैन है, अब चाहिँ हुँदैन, अति भइसक्यो, अत्याचार भइसक्यो होइन, अब हुँदैन। अब राम्रो राम्रो व्यक्तिहरू थियो नि त आश गरेको, उहाँहरू नआए पनि अगाडि होइन, रवि लामिछाने, बालेन, हर्क साम्पाङ जस्तो व्यक्तिहरू पनि छन्, उहाँहरू जस्तो मान्छेलाई चाहिँ ठाउँमा पुऱ्याउनुपर्छ भनेर चाहिँ हामीले खासमा त्यो विचार लिएर, मेरो चाहिँ धारणा होइन, त्यो विचार लिएरै गएको हो। तर अब अहिले आएर उहाँहरू मिल्न सक्नुभएको छैन, उहाँले अर्को के पार्टी खोल्नु भएको छ, बालेन सर बोल्नु हुँदैन, हामी जस्तो मान्छेसँग भेटघाट भएन होइन, रवि लामिछाने अब के कारणले गर्दा हो त्यो तपाईँहरूलाई थाहा छ होला होइन, जो अहिले चौकीमा छन्। अब अहिले के गर्ने त, त्यत्तिकै हामी अब त्यसै खुट्टा चुट्यो, त्यत्तिकै अब सक्यो मेरो जिन्दगी भनेर बस।
भनेपछि बालेन, रवि, हर्क मिलेको भए चाहिँ यो पुरानो दललाई चाहिँ एउटा काउन्टर हुन सक्थ्यो।
हजुर, एउटा त्यही त राम्रो उयो पनि जान्थ्यो, सबैजना उयो भइसकेपछि अब उहाँहरूको त शुभचिन्तकहरू, युवाहरूले त चाहेको मान्छे हो नि त, सबै युवाहरू म जस्तो युवाहरूले चाहेको मान्छे हो।
अब धरान नगरमै हुनुहुन्छ हजुर होइन, हर्क साम्पाङज्यू चाहिँ हजुरलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ अहिले?
हजुर, व्यक्तिगत रूपमा उहाँको सबै कुराहरू हेर्दाखेरि राम्रो लाग्छ भनौँ न। अब जुन एउटा एक खालको श्रमजीवी हुनुपर्छ होइन, त्यसलाई यसरी विकास, एउटा निडर भावनाको हुनुहुन्छ होइन, सबै कुराहरू राम्रो लाग्छ। अब कतिपय कुराहरू अब ठिकै छ भनौँ न समग्रमा, तर मेरो चाहिँ भावना के हो भने उहाँले चाहिँ जेनजी मसँग मिल्नुपर्छ भन्दाखेरि जेनजी पनि त अब सबैलाई उहाँ नै मात्रै चाहने खालको त हुँदैन नि त। त्यही हो, अब सबैजना मिल्दैन यो जति पनि हामी युवाहरूले आश गरेको मान्छेहरू थिए होइन, व्यक्तिहरू भोलि गएर यिनीहरूले चाहिँ देश बनाउन सक्छ नै, देश सुधार्न सक्छ नि। हुन पनि हर्क साम्पाङले पनि गरेर देखाइराख्नु भएको छ, हाम्रो मेयर बालेन शाहले देखाइराख्नु भएको छ, रवि लामिछाने पनि एक हिजो अब्बल नै हो, म भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई जेल गोज्छु भन्ने एउटा आवाज उठाउनु भएको थियो। र उहाँहरू एकजुट भएर अगाडि बढ्नुभयो, एउटा पार्टी दर्ता गरेर होइन, के माध्यमबाट हुन्छ अगाडि बढेर हामी चाहिँ अब नेतृत्व गर्छौँ र सम्पूर्ण जेनजीहरूलाई सामेल गरेर उहाँहरू जे जुन घाइते हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई न्याय दिलाउने काम गर्छु भन्नुहुन्छ। कोही जेनजी पनि त्यसरी विपक्षमा हामी होइन, मै चाहिँ दल खोल्छु, मै चाहिँ फाल्टै जान्छु, उनीहरूको विपरीत जान्छु भन्ने खालको छैन भावना।
यदि हजुरलाई संस्कृति पार्टीबाट चाहिँ राष्ट्रिय परिवर्तन पार्टीलाई चाहिँ एकताको प्रस्ताव आयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो मेरो मात्रै कुरा हुँदैन होइन, अब म एकछिनमा मैले मात्रै भन्दाखेरि कुरा हुँदैन। अब सम्पूर्ण टिमहरूसँग, घाइतेहरूसँग अहिले देखिहाल्नु भने म हो अगाडि आएको त हो, तर मैले मेरो अहिलेदेखि नै मन परी गर्न थालेँ भने होइन, म यता हर्क साम्पाङपट्टि जान्छु भन्न थालेँ भने भोलि गएर के आशा रह्यो त अन्य घाइतेहरूसँग? त्यही हो, कुनै पनि पार्टीसँग अब अहिले तत्कालै चाहिँ मिल्ने ओर्ने त्यस्तो कुराहरू चाहिँ छैन होइन। सबैजनासँग सरसल्लाह गरेर र उहाँहरू, मेरो चाहिँ आह्वान के छ भने जे जति पनि युवाहरूले आशा गरेको फेसहरू थिए उहाँहरू चाहिँ एकजुट हुनुभयो भने
अन्तिम प्रश्न हजुरलाई, तपाईँहरूले आज यत्रो ठुलो कार्यक्रम गर्नु, मास पनि ठुलो भेला गर्नुभयो होइन, यत्रो अपेक्षा गरेको थिएन, यो फन्डिङ पैसा चाहिँ कसले जो आर्थिक जो चाहिँ कसरी भयो भन्ने धेरै प्रश्न उठेको छ, तपाईँलाई के जानकारी छ?
यो मेरो कार्यक्रम चाहिँ होइन। हजुर हजुर, उहाँहरू बहिनी त्यही त, यो मेरो त कार्यक्रम होइन नि त, मेरो फन्डिङ सन्डिङ मसँग उयो छैन होइन। म त एउटा अब यो घाइतेहरूलाई चाहिँ अघि तपाईँलाई भनिहालेँ होइन, भोलि चाहिँ पिछडिनु नपरोस् न घाइतेहरू, एउटा आवाज सुनियोस् न। हिजो पनि त खोइ त रोडमा बसेर एक्लै बोल्दाखेरि त आवाज सुनिएन, त्यहाँ त गोली म 27 वर्ष।
कति वर्षको हुनुभयो सर तपाईँ? समयको लागि धन्यवाद सर।